पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत तथा अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता सरिता। यो कार्यक्रम तपाईले संचार जगतको अभिन्न मित्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत हप्ताको 3 विभिन्न दिन फरक फरक प्रसंगका साथमा विशेष व्यक्तित्व, विषयविज्ञ र सम्बन्धित व्यक्तिसँगको अन्तर्संवाद सुन्न सक्नुहुनेछ। जस अन्तर्गत हरेक साताको सोमबार बिहान 7:30 देखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित कार्यक्रम, साथै हरेक बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको नियमित बुलेटिन र हरेक साताको शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म नगरको कला, संस्कृति र सम्पदासँग सम्बन्धित कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरी वा हाम्रो पात्रो एप्स मार्फत पनि प्रत्यक्ष रूपमा कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै कार्यक्रम ख्वप सः मार्फत प्रसारण भइसकेका विविध श्रृङ्खलाहरू तपाईले कार्यक्रमको अफिसियल युट्युब च्यानल KHWOPASA मार्फत आफ्नो पाइक पर्ने जुनसुकै समयमा सुन्न अनि हेर्न सक्नुहुनेछ। श्रोता, आज हामी कार्यक्रम ख्वप सःको सोमबार विशेष प्रस्तुति शिक्षा, स्वास्थ्य र पर्यटनमा छौं। आजको श्रृङ्खलामा हामीले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर पछिल्लो समय तीव्र रूपमा देखा परेको डेंगी रोगका सन्दर्भमा रहेर कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौं। डेंगी रोग के हो, कस्तो लक्षणहरू देखिन्छन्, कसरी जोगिने र भइहालेमा खानपानमा कसरी ध्यान दिने लगायतका सेरोफेरोमा रहेर ख्वप अस्पताल जेनरल ओपीडीका डाक्टर ओसिन छुस्याकीसँग विशेष कुराकानी गर्नेछौं। श्रोता, डेंगी रोग डेंगी भाइरसबाट संक्रमित एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। अहिले काठमाडौँ उपत्यका सहित अन्य जिल्लामा यो संक्रमण तीव्र रूपमा फैलिएको छ भने संक्रमितको संख्यामा समेत अत्याधिक वृद्धि भइरहेको छ। असारको पहिलो सातासम्ममा 72वटा जिल्लामा फैलिसकेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क समेत रहेको छ। सन् 2004मा नेपालमा पहिलो पटक डेंगी संक्रमण चितवनमा आएका विदेशी पर्यटकमा देखा परेको थियो। त्यसपछि सन् 2006 यता यो प्रकोपको रूपमा क्रमशः बढ्दै गइरहेको छ। नेपालमा डेंगी भित्रिएको 6 वर्षपछि सन् 2010मा यसको संक्रमण केही उच्च देखिएको थियो। त्यसपछि सन् 2019मा यसको संक्रमण अझै उच्च थियो र हालसम्म आइपुग्दा सन् 2022मा अहिलेसम्मकै उच्च डेंगीबाट 54,784 जना संक्रमित भएका थिए। डेंगी रोगका कारण संक्रमित न्यून गर्न पूर्व तयारी स्वरूप विभिन्न सम्बन्धित निकाय, संघ संस्था, स्थानीय तहहरूले जनचेतनामूलक सचेतना कार्यक्रमहरू सञ्चालन गरी डेंगू रोगबारे जानकारी समेत गराउँदै आइरहेको छ। लामखुट्टेको टोकाइबाट बस्नु नै डेंगीको संक्रमणबाट बस्ने एकमात्र उपाय हो। तसर्थ यसका लागि आआफै सुरक्षित र सचेत रहन समेत आवश्यक देखिन्छ। श्रोता, कार्यक्रममा अब हामी पछिल्लो समय तीव्र रूपमा फैलिरहेको डेंगी संक्रमण के हो, कस्ता लक्षणहरू देखिन्छन्, संक्रमित हुनबाट कसरी जोगिने र भइहाल्यो भने के कस्ता कुराहरूमा ध्यान दिन जरुरी छ त भन्ने लगायत डेंगीसँगै सम्बन्धित अन्य विषयवस्तुमा केन्द्रित रहेर अन्तरङ्ग कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीले कार्यक्रममा निम्त्याएका छौँ ख्वप अस्पताल जेनरल ओपीडीका डाक्टर ओसिन छुस्याकी। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई।
के छ हालखबर हजुरको, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
हजुर, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? हजुरले टाइमहरू चाहिँ कसरी स्पेन्ड गर्दै हुनुहुन्छ अहिले?
अहिले रिसेन्टली त अब ख्वप हस्पिटलमै बिजी छु भनौँ। त्यो सँगैसँगै अब मास्टरको लागि प्रिपेरेसन भनौँ।
हजुर, मास्टर गर्दै हुनुहुन्छ?
होइन, मास्टरको प्रिपेरेसनको लागि।
ए हजुर हजुर हजुर, ओके।
हजुर।
हामी आजको कार्यक्रममा विशेष गरेर अहिले यो नेपाल लगायत देशका विभिन्न जिल्लाहरूमा चाहिँ डेंगी प्रकोपको रूपमै फैलिरहेको छ र यस विषयमै विशेष चर्चा गर्नेछौँ है। सर्वप्रथम यो बताइदिनुहोस्, डेंगी रोग चाहिँ के हो र यसको संक्रमण चाहिँ कसरी हुन्छ?
अहिले एकदमै धेरै फैलिरहेको डेङ्गुको बारेमा चाहिँ आज हामी छोटो मिठो सरल जानकारीको रूपमा चाहिँ थोरै कुराहरू गर्छौँ। डेङ्गु भन्नाले एक प्रकारको लामखुट्टेबाट सर्ने यो भाइरल रोग हो, जसलाई चाहिँ डेङ्गु भाइरसले गर्ने गर्दछ। डेङ्गु भाइरस चाहिँ डिएनए भाइरस हो।
यो डेंगू भाइरसको प्रजाति चाहिँ 4 प्रकारका हुने गर्दछ। डेंगू भाइरस 1, 2, 3 र 4। अनि यसको अब सङ्क्रमण कसरी हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अब लामखुट्टेबाट सर्ने भनिहाल्यौँ होइन। अनि लामखुट्टे चाहिँ एडिज एजिप्टी नाम गरेको लामखुट्टेबाट सर्ने गर्दछ। नेपालमा एडिज एजिप्टी सँगसँगै एडिज एल्बोपिक्टस नाम गरेको पनि अहिले भेरिएन्ट पाउने गरेको छ। अनि यो अब सर्ने भनेको चाहिँ अब मान्छेले एकअर्कालाई अब बोलेर सँगै बसेर अथवा अँगालो मारेर हुने रोग चाहिँ होइन होइन।
हजुर।
जसरी अब कोभिडमा हामी एकअर्कासँग बोलेरै मास्क नलाइकन बोल्दाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ अब कोभिड सर्न सक्ने चान्स हुन्छ, त्यही भएर चाहिँ सकेसम्म आइसोलेसनमा राख्ने भन्ने जस्तो हुन्थ्यो। तर डेंगूको चाहिँ त्यस्तो छैन होइन। यो डेंगू भाइरस चाहिँ सर्ने भनेको अब लामखुट्टेको टोकाइबाट नै भनौँ होइन। अनि डेंगू भाइरसको चाहिँ दुईवटा साइकल हुन्छ कि, एउटा साइकल चाहिँ अब लामखुट्टेभित्र नै हुने भयो। लामखुट्टेभित्र चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि एउटा सङ्क्रमित व्यक्तिलाई चाहिँ जब लामखुट्टेले टोकिन्छ त्यो पछि चाहिँ त्यो साइकल चाहिँ लामखुट्टेभित्र सुरु हुन्छ।
हजुर।
त्यो पछि जब एउटा स्वस्थ मान्छेमा चाहिँ त्यो जुन साइकल भएकोवाला लामखुट्टेले टोक्छ तब चाहिँ त्यो स्वस्थ व्यक्तिमा पनि डेंगू सर्ने धेरै नै चान्सहरू हुन्छ। त्यो बाहेक पनि अब यदि केही गरेर ब्लड ट्रान्सफ्युजनहरू गर्यो अथवा अङ्ग प्रत्यारोपणहरू गर्यो, अङ्ग अर्ग्यान ट्रान्सप्लान्टेसनहरू गर्यो भने त्यो बेला पनि सर्ने चान्स चाहिँ हुन्छ। त्यो बाहेक चाहिँ अब त्यस्तो not yet non होइन, त्यस्तो ट्रान्समिसन हुने चान्सहरू चाहिँ छैन।
हजुर, अब यो डेंगी रोग चाहिँ लामखुट्टेको टोकाइबाट सर्ने रोग त भनिहाल्नुभयो, तर यो डेंगी भाइरस भएको लामखुट्टे चाहिँ कसरी चिन्ने, यसको बनावट चाहिँ कस्तो हुन्छ थोरै बताइदिनुहोस्।
हजुर हजुर, यो एडिस लामखुट्टे चाहिँ कालो रङ्गको हुन्छ होइन। अनि यसमा चाहिँ अब सेतो धर्काहरू चाहिँ देखिन्छ, कालोमा सेता धर्काहरू भनौँ न, टाइगर एपिरेन्सको हुन्छ होइन। त्यही भएर चाहिँ हामीले यसलाई टाइगर लाइक एपिरेन्स पनि भन्न मिल्छ। अनि यो चाहिँ युजली अब डे फिडर हुने कारणले चाहिँ दिउँसोतिर चाहिँ बढी टोक्ने भएकोले गर्दाखेरि दिउँसोतिर चाहिँ अलिक बढी चाहिँ हामीले चाहिँ अब प्रिकसन मेन्टेन गर्नुपर्ने हो कि भनेर चाहिँ।
हजुर, भनेपछि यो लामखुट्टे दिउँसोको समयमा चाहिँ बढी सक्रिय रहने भयो।
हजुर,
अनि अब यो डेंगूको कुरा गरिरहँदाखेरि डेंगू भएको नभएको चाहिँ कसरी थाहा पाउने, यसको लक्षणहरू चाहिँ कस्तो देखिन्छ थोरै बताइदिनुहोस्।
डेंगू भन्ने बित्तिकै हाम्रो अब दिमागमा त आइहाल्छ होइन, एकदम धेरै ज्वरो आउने है।
हजुर। हजुर।
अब हाई ग्रेड फिभर भनेर भन्छौँ हामीले चाहिँ अब मेडिकल टर्ममा होइन। यो चाहिँ अब 102देखि 104 भन्दा त्योभन्दा बढी पनि हुनसक्छ, त्यति धेरै चाहिँ ज्वरो आउँछ होइन। अनि त्यो बाहेक चाहिँ अब रेट्रो अर्बाइटल पेन भनेर भन्छौँ, जुन चाहिँ आँखाको गेडी पछाडि चाहिँ दुख्ने अथवा आँखाको साइड साइडमा, गेडीको साइड साइडमा तिनीहरू दुख्ने। त्यो बाहेक चाहिँ अब मांसपेशीहरू दुख्ने, जोर्नीहरू दुख्ने, हड्डीहरू दुख्ने, अनि एकदम धेरै जोर टाउको दुख्ने, सिभियर हेडेक। अनि त्यो सँगसँगै वाकवाकी लाग्ने, बान्त हुने, अनि शरीरमा ऱ्यासहरू डेभलप गर्ने अथवा रातो रातो दागहरू, बिमिराहरू आउने होइन। अनि पेटहरू दुख्ने, त्यस्तोहरू लक्षणहरू चाहिँ देख्न सकिन्छ।
हजुर, अनि यो तपाईँले जुन लक्षणको रूपमा धेरै ज्वरो आउने भन्नुभयो होइन, यो ज्वरो आउँदाखेरि चाहिँ मानिसहरू चाहिँ हतपति हस्पिटल नगइकन यसलाई चाहिँ नर्मली रूपमा लिएर म औषधि खाएरै निको गर्छु भन्ने किसिमले पनि आफ्नो नजिकै क्लिनिकमा गएर चाहिँ यो जस्तै एस्पिरिनहरू, फ्लेक्जन, सिटामोलहरू, ब्रुफिनहरू आफै डाक्टरको परामर्श बिना नै यो चाहिँ लिइरहेको हुन्छ नि त उहाँहरूले।
हजुर
यो कतिको उचित छ, यसले चाहिँ कुनै नकारात्मक असर गर्छ कि गर्दैन यसमा?
हजुर, हामीले अब ज्वरो आउने बित्तिकै खाने भनेको त सिटामोल हो। सिटामोल चाहिँ एकदम धेरै सेफेस्ट हुन्छ यसमा। ट्रिटमेन्ट अफ चोइस चाहिँ भनौँ न होइन, ट्रिटमेन्ट त अब छैन, सपोर्टिभ ट्रिटमेन्ट अथवा हामीले दिने भनेको यसमा सिम्टोमेटिक ट्रिटमेन्ट मात्र हो, जुन चाहिँ अब ज्वरो कम गर्नलाई हामीले चाहिँ दिने भनेको प्यारासिटामोलै हो होइन।
हजुर। हजुर।
त्यो बाहेक चाहिँ अब मान्छेहरूले चाहिँ अब जिउ दुखेको छ भनेर चाहिँ पेन किलरहरू पनि खाने गर्दछ, लाइक एस्पिरिन तपाईँले भन्नु भइहाल्यो होइन, डाइक्लोफेनाकहरू, मेफेनामिक एसिडहरू, यिनीहरू चाहिँ खाने गर्छ, जसले गर्दाखेरि चाहिँ अब ब्लिडिङ हुने चान्स अब यतिकै नै डेंगूमा हुने भनेको थ्रोम्बोसाइटोपेनिया हो, जसको थ्रोम्बोसाइटोपेनिया भन्नाले चाहिँ प्लाटलेटको मात्रा हाम्रो अब रगतमा त तीन थरीको हुन्छ नि त रगतहरू, एउटा सेतो रगत डब्लुबिसी, रातो रगत आरबिसी र प्लाटलेट हुने भयो।
हजुर। प्लेटलेट्स। हजुर।
यो प्लाटलेटको मात्रा यतिकै नै कम हुन्छ होइन। अनि अझ यो एस्पिरिनहरू खाँदाखेरि चाहिँ प्लाटलेटको मात्रा कम पनि हुने प्लस ब्लिडिङको चान्सहरू हुने भएकोले गर्दाखेरि चाहिँ सकेसम्म एभोइड गर्दाखेरि चाहिँ राम्रो।
हजुर, यो तपाईँले प्लेटलेट्सको कुरा गरिहाल्नुभयो होइन, डेंगू हुँदाखेरि चाहिँ यो कम हुँदै जान्छ भन्नुभयो।
हजुर,
अब यसलाई चाहिँ मेन्टेन गर्नुको लागि चाहिँ कसरी ध्यान दिने, के खाने त?
खानेकुरामा यस्तो खान नमिल्ने अथवा यो खानुपर्छ है भनेर चाहिँ त्यस्तो खासै छैन होइन।
हजुर।
डेङ्गुमा सबै कुरा नै खान मिल्छ। मेनली भनेको चाहिँ हामीले अब प्लेन्टी अफ वाटर इन्टेक गर्नुपर्छ भनेर भन्छौँ, त्यो मतलब प्रशस्त मात्रामा पानीहरू खानु पर्यो। अब पानी खाने भन्दैमा चाहिँ अब बोइल नगरेको हुन्छ नि नर्मल वाटरहरू चाहिँ सकेसम्म एभोइड गरेकै राम्रो, किन भन्दाखेरि डब्लुबिसीको मात्रा कम भइरहेको हुन्छ।
हजुर।
अनि त्यसमा फेरि अब हामीले चाहिँ नर्मल पानीहरू सेवन गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि सेकेन्डरी इन्फेक्सन हुने हो कि भन्ने चान्सहरू हुन्छ।
हजुर।
त्यही भएर सकेसम्म बोइल्ड वाटरहरू खाने होइन। अनि त्यो बाहेक चाहिँ अब खानेकुराहरूमा जे पनि खान मिल्ने भएकोले गर्दाखेरि अब मोस्टली चाहिँ जीवनजल पानी खाने, अनि नरिवलको पानीहरू भनौँ, अनि जुसहरू खान मिल्छ, सुपहरू, फलफुलहरू, अनि अर्को भनेको दालहरूको झोलहरू, अनि माछा मासु पनि खान मिल्छ होइन, खान नमिल्ने चाहिँ होइन, तर यसको लागि चाहिँ अब त्यही चिल्लो पिरोहरू चाहिँ अलिकति एभोइड गर्नु पर्यो।
हजुर। अलि एभोइड गर्नु पर्यो।
हजुर
हजुर, अब यो डेंगीको कुरा गरिरहँदाखेरि हजुर ख्वप हस्पिटलमा कार्यरत हुनुहुन्छ, जनरल ओपिडीमा हुनुहुन्छ होइन, यो बिचमा चाहिँ अब यो डेंगीको सङ्क्रमितहरूको चाप चाहिँ कस्तो छ?
हजुर हजुर। अहिले अब रिसेन्टली जनवरीदेखि जुलाईसम्म आउँदाखेरि चाहिँ नेपालभरिमा 1483 केसेसहरू चाहिँ देखिसकेको छ, जसमध्ये चाहिँ 35 केसेस चाहिँ हाम्रो भक्तपुरबाट रहेको छ भने हाम्रो ख्वप हस्पिटलमा चाहिँ अब रिसेन्टली 10-15 केसेसहरू चाहिँ अहिलेसम्ममा देखा परेको छ।
हजुर। हजुर, यो अब डेंगीबाट सङ्क्रमित भएपछि चाहिँ पूर्ण रूपमा निको हुन चाहिँ कति समय लाग्छ होइन, यो डेंगी ज्वरो चाहिँ कति समयसम्म रहन्छ, के छ यसको?
हजुर। युजली चाहिँ अब हाम्रो वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ हाम्रो डेङ्गुलाई चाहिँ तिनवटा फेजमा डिभिजन गरेको छ, फेब्राइल फेज, क्रिटिकल फेज र अनि रिकभरी फेज भनेर।
हजुर।
फेब्राइल फेज चाहिँ युजली 2 दिनदेखि 7 दिनसम्म हुने गर्दछ है। अब त्यो फेज सकिसकेपछि अब क्रिटिकल फेजमा जाने चान्स चाहिँ धेरै बढी हुन्छ। 24 घन्टादेखि 48 घन्टाभित्रमा चाहिँ यो ज्वरो कम भइसकेको 24देखि 48 घन्टामा चाहिँ क्रिटिकल फेजमा जान सक्ने चान्स हुन्छ होइन। त्यही भएर यो टाइममा चाहिँ बडी प्रिकसन लिनुपर्ने हुन्छ। आफ्नो नजिकैको डक्टर अथवा चिकित्सकसँग चाहिँ आफूले कन्ट्याक्टमा बस्यो अथवा उहाँहरूसँग चाहिँ कन्सल्ट गर्दै बस्यो भने चाहिँ त्यस्तो धेरै ठुलो रोग पनि होइन, यसलाई निको गर्न पनि सक्छ। अनि त्यो क्रिटिकल फेज चाहिँ यदि पार गर्न सक्यो भने चाहिँ रिकभरी चाहिँ 48 आवर्सदेखि 72 आवर्सभित्रमा चाहिँ हुन्छ।
हजुर, यो तपाईँले क्रिटिकल डेंगीको बारेमा कुरा गर्नुभयो, डेंगी गम्भीर डेंगी होइन।
हजुर
अब हाम्रो यो डेंगी साधारण डेंगी छ, अर्को चाहिँ यो गम्भीर डेंगीको विषय तपाईँले उठाउनु भयो भर्खरै होइन।
हजुर।
यस बिचमा चाहिँ सिम्टमहरू सेम हुन्छ कि यो गम्भीर डेंगीको सिम्टमहरू चाहिँ अलिक डिफ्रेन्ट छ?
अघि नै मैले भनिहालेँ होइन, हाम्रो अब डेङ्गु फिभरमा हुने लक्षणहरू है, ज्वरो एकदम धेरै ज्वरो आउने अनि पछि आएर आँखाको गेडीहरू दुख्ने भनेर भने जुन तिनीहरू सँगैसँगै चाहिँ अरू के हुन्छ भन्दाखेरि अब भास्कुलर पर्मिएबिलिटी सिन्ड्रोम अथवा भास्कुलर लिकेज सिन्ड्रोम भन्ने चाहिँ हुने गर्दछ।
हजुर।
त्यो भनेको चाहिँ अब हाम्रो रक्तनलीहरू चाहिँ अलिकति त्यसमा छिद्रा छिद्रा भएर त्यसको पानीहरू चाहिँ सबै बाहिर निस्केर अनि पेटहरूमा अनि छातीहरूमा चाहिँ जम्मा भएर एसाइटिस अथवा प्लुरल इफ्युजन भनेर भन्छौँ हामीले मेडिकल टर्ममा होइन, यिनीहरू हुने गर्दछ।
हजुर। हजुर।
अनि त्यो बाहेक चाहिँ अनि अघि नै मैले भनिहालेँ थ्रोम्बोसाइटोपेनिया हुने गर्छ होइन, जसले गर्दाखेरि चाहिँ अब ब्लिडिङको चान्स हुने गर्दछ क्या।
हजुर।
अब युजली हाम्रो प्लाटलेटको काउन्ट भनेको 1,50,000 देखि लिएर 4 लाखसम्म हुने गर्छ होइन।
हजुर।
अब यसमा चाहिँ जब 50,000 भन्दा कम हुन्छ तब चाहिँ अब हाम्रो नाकबाट रगत आउने, यो हाम्रो गिजाबाट रगतहरू आउने, अनि दिशामा अथवा पिसाबहरूमा रगत देखिने, रक्तबोमीहरू हुने होइन, अनि इभन फिमेलहरूमा चाहिँ भेजाइनल ब्लिडिङहरू यस्तोहरू पनि देखिन्छ।
हजुर।
अनि जब यो अब डेङ्गु हेमोरेजिक फिभर जुन भन्नुभयो नि, यो चाहिँ अब जब अझै बढी क्रिटिकल हुँदै जान्छ, अझै बढी प्लाज्माहरू लिक हुँदै जान्छ, त्यो टाइममा चाहिँ डेङ्गु सक सिन्ड्रोमसम्म पनि जान्छ होइन।
हजुर।
त्यसमा चाहिँ सकको अब फिचरहरू देखिन्छ, जसमा चाहिँ अब ढुकढुकीहरू धेरै बढ्ने, ट्र्याकिकार्डिया भनेर भन्छौँ, ऱ्यापिड 3D pulse भनेर भन्छौँ, त्यस्तोहरू देखिन्छ। अनि त्यो सँगैसँगै हाम्रो ब्लड प्रेसरहरू कम हुने, हातखुट्टाहरू चिसो हुने, रेस्टलेस हुने, यस्तोहरू चाहिँ देखिन्छ।
हजुर, अब यो डेंगीको कुरा गरिरहँदाखेरि अब जस्तै परिवारको एकजना सदस्यलाई चाहिँ डेंगी भयो भने चाहिँ अरू अन्य सदस्यहरू चाहिँ कसरी जोगिने, कसरी चाहिँ ध्यान दिने त्यो सङ्क्रमितको चाहिँ?
अघि नै मैले भनिहालेँ होइन, यसमा अब यो रोग चाहिँ एउटा मानिसदेखि अर्को मानिसमा सजिलै सर्दैन होइन। अब यसको लागि सर्नको लागि मेनली भनेको लामखुट्टेको माध्यमै चाहिन्छ। यत्तिकै अब हामी सँगैसँगै बस्यो भन्दैमा अब क्लोज कन्ट्याक्टबाट सर्दैन, त्यही भएर चाहिँ आत्तिहाल्नु चाहिँ पर्दैन होइन।
क्लोज कन्ट्याक्टबाट चाहिँ सर्दैन। हजुर।
अब मेन भनेको अब लामखुट्टेबाट चाहिँ बच्न पर्यो। त्यसको लागि चाहिँ अब लामखुट्टेले फुल पार्न सक्ने घर वरिपरि अब पानी जमेको ठाउँहरू तिनीहरू लाइक अब पानी ट्याङ्कीहरू भनौँ, कुलरहरू पनि सफा गर्न पर्यो होइन। गमलामा पानी जमिन सक्छ अथवा खाली बट्टाहरूमा जमिन सक्छ, तिनीहरूमा चाहिँ जम्न दिन भएन होइन। अनि त्यो बाहेक चाहिँ अब इन्सेक्टिसाइड ट्रिटेड नेटहरू भनेर भन्छ होइन, अथवा कीटनाशक प्रयोग गरेको झोलहरू तिनीहरू युज गर्न सकिन्छ। अनि दिउँसो पनि अब हामीले मस्किटो रिपेलेन्ट भनेर ओडोमसहरू पाइन्छ नि त अहिले, तिनीहरू युज गर्न सकिन्छ होइन।
हजुर हजुर
अनि त्यो बाहेक चाहिँ अब लामो बाहुला भएको लुगाहरू अथवा पुरै शरीर ढाक्ने लुगाहरू चाहिँ लगाउन पर्यो। अनि घरमा कुनै कुना काप्चाहरूमा अथवा लामखुट्टे बसोबास गर्न सक्ने ठाउँमा चाहिँ कीटनाशक औषधिहरू छर्किदिने।
हजुर।
अनि अहिले चाहिँ रिसेन्टली अब केरोसिनहरू ओइलले पनि अलिकति लार्भाहरू मारिदिने, लामखुट्टेको लार्भाहरू मारिदिने भन्ने जस्तो डाटा देखेको छ, त्यही भएर केरोसिन ओइल पनि युज गर्न सकिन्छ।
हजुर, यो त भयो। अब डेंगीबाट कसरी जोगिने र बस्ने उपाय पनि तपाईँले भनिहाल्नु भयो होइन।
हजुर।
अब धेरै मानिसहरूमा चाहिँ के छ भन्दाखेरि एकपटक सङ्क्रमण भइसके पछाडि चाहिँ यो दोहोऱ्याएर हुन्छ कि हुँदैन भन्ने पनि सुन्नमा आउँछ होइन, जिज्ञासा रहेको छ, के छ यसमा?
डेङ्गु भाइरसको चारवटा भेरिएन्ट अथवा प्रकारहरू छन् भनेर अघि मैले भने, डेङ्गु 1, 2, 3 एन्ड 4 होइन।
हजुर
जब चाहिँ डेङ्गु भेरिएन्ट एउटाले चाहिँ एक टाइम सङ्क्रमण गर्छ होइन, त्यो पछि चाहिँ नेक्स्ट टाइम यदि केही गरेर अब त्यही डेङ्गु भेरिएन्टले उहाँलाई अब टोक्नुभयो अथवा सङ्क्रमण भयो भने चाहिँ त्यसले गर्दाखेरि लाइफ टाइम इम्युनिटी चाहिँ हुन्छ होइन, त्यसमा चाहिँ कुनै सिभिरिटीहरू देखिँदैन। तर त्यो बाहेक चाहिँ अर्को प्रकार अथवा सेरोटाइपले चाहिँ सङ्क्रमित गर्यो, युजली चाहिँ 18 महिनाभन्दा बढी ग्यापमा चाहिँ त्यसरी सङ्क्रमित भइहाल्यो भने चाहिँ सिभियर डेङ्गु, अघि नै भने नि डेङ्गु हेमोरेजिक फिभर अथवा डेङ्गु सक सिन्ड्रम त्यस्तोहरू चाहिँ निम्ताउने बढी सम्भावना चाहिँ हुन्छ।
हजुर
फर इक्जाम्पल अब डेङ्गु 1ले चाहिँ अब कसैलाई सङ्क्रमित गरेको छ फर्स्ट टाइमको लागि भने त्यसमा चाहिँ त्यही अघि ज्वरो आउने, आँखाको गेडीहरू दुख्ने त्यस्तोहरू समस्याहरू चाहिँ देख्न सकिन्छ होइन। अनि नेक्स्ट टाइम पनि फेरि त्यही डेङ्गु 1ले त्यो पेसेन्टलाई चाहिँ अब सङ्क्रमित गरेको छ भने चाहिँ खासै त्यस्तो सिम्टम्सहरू देखिँदैन। तर त्यही पेसेन्टलाई चाहिँ डेङ्गु 2, 3 अर 4ले चाहिँ सङ्क्रमित गर्यो भने चाहिँ त्यो टाइममा चाहिँ एकदम सिभियर डेङ्गुहरू चाहिँ देख्न सक्ने सम्भावना बढी हुन्छ।
हजुर, यो डेङ्गु ज्वरोको चाहिँ खास उपचार के छ? जुन हाम्रो कोभिडको टाइममा कोभिडको चाहिँ छुट्टै भ्याक्सिन इम्प्लिमेन्ट भएको थियो, यसको पनि कुनै भ्याक्सिनहरू छ कि छैन?
हजुर, भ्याक्सिन त छ होइन, डेक्सभाजिया अथवा त्यो सँगैसँगै क्युडेङ्गा भनेर चाहिँ दुईवटा भ्याक्सिनहरू चाहिँ अभाइलेबल चाहिँ छ, तर नेपालमा इम्प्लिमेन्ट भएको चाहिँ अहिलेसम्म चाहिँ देखिएको छैन।
हजुर, भनेपछि यसको अब उपचार भनेकै सिटामोल भयो होइन।
हजुर
अनि यो जस्तै डेङ्गु निको भएपछि पनि यो डेङ्गु सङ्क्रमितलाई चाहिँ प्रायः जसो समयहरूमा चाहिँ सन्चो महसुस भइरहेको हुँदैन, यो चाहिँ खासमा के हो, किन भएको होइन, अनि यसको दीर्घकालीन असर चाहिँ हुन्छ कि हुँदैन डेङ्गीको?
हजुर, डेङ्गुको मात्र होइन होइन, कुनै पनि भाइरल इन्फेक्सन भइसकेपछि चाहिँ अलिकति थकान महसुस हुने, हामी चाहिँ अब मेडिकल टर्ममा फ्याटिक भनेर भन्छौँ होइन।
हजुर
त्यो सँगैसँगै अलि सन्चो नभएको महसुस हुनु यो चाहिँ कम्प्लिटली नर्मलै हो होइन। केही दिनदेखि, केही हप्तादेखि केही महिनासम्म चाहिँ यो हुनसक्छ। यसलाई चाहिँ क्रोनिक फ्याटिक सिन्ड्रम भनेर भनिन्छ होइन।
हजुर
यो चाहिँ अब 31% केसेसहरूमा चाहिँ देखिन्छ। यो चाहिँ कम्प्लिटली नर्मलै हो भनेर भनौँ होइन। यदि केही गरेर आफूलाई एकदमै धेरै गाह्रो भइरहेछ भने अफकोर्स आफ्नो डक्टरसँग चाहिँ कन्सल्ट गर्नुपर्ने हुन्छ। अनि लङ टर्म साइड इफेक्ट भनेर अथवा दीर्घकालीन असरहरू भनेर चाहिँ त्यस्तो धेरै चाहिँ खासै हुँदैन। यदि केही गरेर पेसेन्ट चाहिँ क्रिटिकल फेजहरूमा गएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ उहाँको अब कलेजोहरू ड्यामेज हुने अथवा किडनीहरू फेल हुने त्यस्तोहरू समस्याहरू चाहिँ देख्न सकिन्छ।
हजुर
त्यो बाहेक चाहिँ कपालहरू झर्ने, अनि पछि अलिकति ब्लड प्रेसर चाहिँ कम कम देखिने होइन, अनि भिटामिनको मात्राहरू कम हुने, हाड जोड्ने अलिक बढी दुख्ने त्यस्तोहरू चाहिँ देख्न सकिन्छ।
हजुर, भनेपछि एकपटक एट्याक भएपछि अब प्रब्लम चाहिँ पछिसम्म रहन्छ होइन, टाइम टाइममा।
रहन चाहिँ सक्छ।
हजुर, अनि यो तपाईँको विचारमा चाहिँ डेंगी पूर्ण रूपमा नियन्त्रण गर्न र रोकथाम गर्न चाहिँ सरकारको भूमिका चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
हजुर, अब सरकारको भूमिका भन्नाले उहाँहरूले गर्नु त गर्नु भइरहेछ आफ्नो स्थानीय ठाउँबाट होइन। अब स्प्रे फ्युम्सहरू युज गरिराख्नु भएको छ, अब लार्भाहरू एग्सहरू उनीहरूलाई मार्नको लागि भनेर फ्युम्सहरू युज गरिराख्नु भएको छ।
हजुर
अब त्यो सँगैसँगै यसमा चाहिँ अब आजमा पेसेन्टहरूमा अथवा बच्चाहरूमा प्लस छातीको रोगहरू भएकोमा यस्तो पेसेन्टहरूमा चाहिँ यसले गर्दाखेरि केही इफेक्ट हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अलिकति सरकारले जोड दिनुपर्ने हो कि अलि फ्युम्सहरू त युज गऱ्यौँ तर त्यसले गर्दाखेरि पछि गएर अरूलाई चाहिँ समस्या हुने हो कि होइन भनेर एकचोटि ध्यान दिए चाहिँ राम्रो होला। अनि त्यो सँगैसँगै अब फ्युम्सहरू मात्र होइन प्रिभेन्सनको लागि होइन, पर्मिटिन सोल्युसन भनेर पनि पाइन्छ, यस्तोहरूले पनि लार्भाहरू चाहिँ मार्ने गर्छ, यसको चाहिँ खासै इफेक्टहरू चाहिँ हुँदैन। यस्तोहरूको बारेमा चाहिँ एकचोटि अब हाम्रो सरकारले रिसर्चहरू गरे चाहिँ राम्रो होला कि। त्यो बाहेक अब मैले जोड्न चाहेँ है, अहिले अब रेनी सिजन भएपछि हाम्रो देशमा भनेको अब खाल्टो खन्ने बाटो बनाउने त सुरु भइ नै हाल्छ। अनि पानी पर्दाखेरि चाहिँ त्यसले गरेर खाल्डोहरूमा चाहिँ पानीहरू पुरिने, त्यस्तो टाइममा चाहिँ अब लामखुट्टेले त्यहाँ गएर अन्डा पारिदिने, लार्भाहरू फर्म हुने, अनि सङ्क्रमितको मात्रा अब रेनी सिजनमा मनसुन सिजनमा अलिक बढी देखिन्छ भनेर हामी सबैलाई थाहा छ। यो पनि एउटा कारण हो कि भनेर एकचोटि अब ध्यान दिनुपर्ने हो कि होइन।
हजुर
यो अब हाम्रो कोभिड-19ले जतिको एटेन्सन पाएको भए चाहिँ अहिलेसम्ममा डेङ्गुको पर्मानेन्ट सोल्युसन भइसक्थ्यो कि होइन।
हजुर।
अब वर्ल्ड वाइड चाहिँ यो धेरै अब सङ्क्रमित नदेखेको, धेरै जसो चाहिँ मनसुन बढी हुने ठाउँमा प्लस रेन फरेस्टहरू भएको ठाउँमा अनि अलिकति डेभलपिङ कन्ट्रिजहरूमा मात्र देखेको भएर चाहिँ यसले धेरै एटेन्सन नपाएको हो कि भनेर चाहिँ।
भनेपछि सरकारले चाहिँ अब कोभिडको टाइममा जस्तै डेंगी रोगलाई पनि नेपालमै मात्रै भए तापनि एटेन्सन गरेर चाहिँ अलिकति के गर्न सकिन्छ, यसलाई पूर्ण रूपमा निर्मूल पार्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ ध्यान दिन आवश्यक छ होइन।
हजुर हजुर हजुर
र यो प्रेग्नेन्सीको केसको पनि मैले कुरा गरेँ, प्रेग्नेन्सी वुमेनहरूलाई चाहिँ यो डेंगीबाट अलि धेरै एट्याक गर्ने चान्स हुन्छ भन्नुभएको थियो नि त होइन, त्यो चाहिँ किन हो खासमा उहाँहरूलाई चाहिँ?
हजुर हजुर। युजली चाहिँ हामीले अब पेसेन्टहरू कुनै पेसेन्ट हाम्रोमा आइहाल्नु भयो भने चाहिँ पहिला हामीले चाहिँ अब ग्रुपहरू डिभिजन गर्छौँ होइन, ग्रुप ए, बी अनि सी भनेर चाहिँ डिभिजन गर्छौँ कि।
हजुर
ग्रुप बी एमा चाहिँ यदि केही गरेर पेसेन्टले मजाले मुखले खान सक्नुहुन्छ, पिसाबहरू पनि 6 घन्टाको एकचोटि एटलिस्ट भइरहेको छ, अनि कुनै वार्निङ साइन्सहरू छैन।
हजुर
वार्निङ साइन्सहरू भन्नाले चाहिँ पेटहरू दुख्ने, एकदम धेरै बान्ता आउने, कतै ठाउँबाट ब्लिडिङ भइरहेको, अघि भनिहालेँ पेटहरूमा अथवा छातीहरूमा पानी जम्मा हुने, त्यस्तो कुनै कन्डिसनहरू चाहिँ छैन भने चाहिँ यो पेसेन्टहरूलाई हामीले ओपिडी बेसिसमा हेर्छौँ होइन। अनि ओपिडी बेसिसमा अघि नै भने जस्तै एडभाइसहरू दिएर पठाएर प्लस सिटामोलले नै हामीले चाहिँ अब ट्रिटमेन्ट गर्ने गर्छौँ। अनि ग्रुप बीमा चाहिँ अब तपाईँले जो भन्नु भइहाल्यो प्रेग्नेन्सीको पेसेन्टहरू भनेर भन्नुभयो होइन।
केस
अब प्रेग्नेन्सी छ अथवा बच्चा चाहिँ 1 महिनाभन्दा कम छ अनि वार्निङ साइनहरू देखेको छ भने यस्तो पेसेन्टलाई चाहिँ हामी ग्रुप बीमा राख्ने गर्छौँ होइन। अनि यस्तो पेसेन्टलाई चाहिँ हामीले आइपिडी अथवा इन्डोर पेसेन्ट भनेर भन्छौँ, जुन चाहिँ वार्डमा चाहिँ हामी ट्रिटमेन्ट गर्ने गर्छौँ कि।
हजुर
यस्तो चाहिँ किन गर्छौँ भन्दाखेरि अब प्रेग्नेन्सीमा यतिकै नै अब कम्प्लिकेसनहरू हुने गर्छ होइन, प्लस डेङ्गु भएपछि थ्रोम्बोसाइटोपेनिया अघि मैले भनेँ नि त्यो हुन सक्ने चान्स हुन्छ।
हजुर
डेलिभरी पछि पनि अब ब्लिडिङ हुने चान्सहरू धेरै हुन्छ, पोस्टपार्टम हेमोरेज भनौँ न होइन, त्यस्तो हुन सक्ने चान्स भएकोले गर्दाखेरि चाहिँ अलिकति प्रेग्नेन्सीमा बढी ध्यान दिनुपर्ने हो कि। प्लस बेबीलाई पनि केही टाइमको लागि चाहिँ अब्जर्भेसनमा राख्नुपर्छ।
हजुर। भनेपछि यो सबै समूह, सबै उमेर समूहका व्यक्तिहरूलाई चाहिँ हुने चान्स भएको भएर चाहिँ सबैजना आफै सचेत हुनु पर्यो, सुरक्षित रहनु पर्यो होइन।
हजुर हजुर
डाक्टर, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन।
हजुर।
अन्त्यमा मैले सोध्न छुटेका तर डेङ्गुको बारेमा चाहिँ जानकारी गराउनै पर्ने त्यस्तो केही छ भने बताइदिनुहोस्।
त्यस्तो जानकारी गराउनु पर्ने भनेर त अब खासै बाँकी छैन होला होइन, किन भन्दाखेरि अलमोस्ट सबै कुरा टपिकहरूमा चाहिँ हामी टच भइसक्यौँ।
हजुर
त्यो बाहेक पनि अब डेङ्गुलाई चाहिँ समयमै हामीले डायग्नोसिस अथवा प्रोपर ट्रिटमेन्टहरू गर्न सक्यौँ भने चाहिँ यो कुनै ठुलो रोग होइन कि होइन, यसलाई चाहिँ सजिलै हामीले टार्न सक्छौँ अथवा ट्रिटमेन्ट गर्न सक्छौँ भनेर भनौँ।
हजुर
तर टाइममा उपचारहरू भएन अथवा डेङ्गु रोगलाई अब घरमै बसेर ट्रिटमेन्ट गर्न सकिन्छ भनेर डक्टरकोमा नगइकन होइन, अनि पछि गएर चाहिँ क्रिटिकल फेजमा गइदियो भने त यो प्राणघातक एउटा रोग पनि हुन जान सक्छ।
हजुर।
त्यही भएर चाहिँ कुनै अब ज्वरोहरू आयो सिटामोल मात्र खान्छु अथवा घरमै बसेर चाहिँ यो निको भइहाल्छ नि भनेर चाहिँ नबसौँ होइन, टाइममै अब आफ्नो चिकित्सकलाई भेटौँ अनि उहाँको सल्लाह अनुसार चाहिँ अब डायग्नोसिस भइसकेपछि अब के कस्तो गर्नुपर्ने हो, यदि घरमै बसेर ट्रिटमेन्ट गर्न मिल्छ भने घरमा बस्नु पर्यो, यदि होइन अब आइसियु अथवा वार्डहरूमा एडमिट भएर चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने कन्डिसन छ भने चाहिँ त्यही अनुसार चाहिँ आफूले फलो गर्नु पर्यो।
हजुर, हस्, आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कार्यक्रम ख्वपसमा आइदिनु भयो। हजुरको अमूल्य समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद।
श्रोता, लामखुट्टेको टोकाइबाट बच्न र लामखुट्टेको संख्या नियन्त्रण गर्नु नै डेंगू ज्वरो फैलिनबाट रोक्ने एकमात्र उपाय हो। डेंगी रोग प्राणघातक पनि हुन सक्ने भएकाले यदि डेंगी संक्रमणका कुनै पनि लक्षणहरू देखिएमा वा महसुस भएमा तुरुन्तै स्वास्थ्य चौकी वा अस्पताल गई चिकित्सकसँग परामर्श गरेर मात्रै औषधिहरूको प्रयोग गर्न जरुरी देखिन्छ।
डेंगी ज्वरो। डेंगी एडिस एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिका लामखुट्टेको टोकाइबाट सर्छ। त्यसैले यसबाट बच्न लामखुट्टेको टोकाइबाट जोगिनुपर्छ। एडिस जातका लामखुट्टेले प्राय गरेर दिनमा टोक्दछन्। विशेष गरी घाम उदाएको 2 घण्टा पछाडि र घाम अस्ताउनुभन्दा 2 घण्टा अगाडि यो लामखुट्टे बढी सक्रिय हुने हुनाले सो समयमा बढी सचेत हुनु पर्दछ। एडिस लामखुट्टेले सफा जमेको थोरै पानीमा पनि फुल पार्दछ। खास गरी पानी जम्ने टिनका डब्बाहरू, प्लास्टिकका बोतल, प्लास्टिकका खोल, टायर, सिसी, अन्डाका बोक्रा, ड्रम, बाटा, बाल्टिन, फुलदानी, गमला, कुलर, पानीका ट्याङ्की जस्ता पानी जम्ने भाँडा तथा छाना, कौसी, बरन्दा, ढल, नाली, कुलो आदि स्थानहरूमा फुल पार्दछ र यो लामखुट्टेको वृद्धि विकास हुन्छ। बच्ने उपाय: बिहान, दिउँसो, राति जुनसुकै बेला झुल लगाएर मात्र सुत्ने। पुरा बाउला भएको पुरा शरीर ढाक्ने लुगा लगाउने। लामखुट्टे धपाउने विधिहरू अपनाउने, जस्तै मच्छर धुप बाल्ने, मलम लगाउने, लिक्विड बाल्ने। घरभित्र लामखुट्टे छिर्न नदिन घरको झ्याल ढोकामा जाली लगाउने। लामखुट्टेको वृद्धि विकास हुने स्थान नष्ट गर्ने। लामखुट्टेको टोकाइबाट बच्नु नै डेंगीबाट बच्ने मुख्य उपाय हो। लामखुट्टेको वृद्धि विकास नियन्त्रण गर्ने। आफ्नो घर वरपर, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पानी जम्न नदिई सफा राख्नु पर्दछ। पानी जमिहालेको खण्डमा हप्तामा 2 पटक जमेको पानी फाल्नुपर्छ। दैनिक प्रयोजनको लागि राखेको पानी लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राख्नु पर्दछ। कुलरमा रहेको पानी हप्तामा 2 पटक सफा गर्नुपर्छ। गमला वा गमला राखेको प्लेटमा जमेको पानी हप्तामा 2 पटक फालेर प्लेट सफा राख्ने। त्यस्तै भाँडाकुँडामा पानी जम्न नदिन घोप्ट्याएर राख्नुपर्छ। घर वरपर रहेका पानी जम्ने खाल्डा खुल्ली पुर्नुपर्छ। काम नलाग्ने भाँडाकुँडा, सिसी, बोतल, प्लास्टिकका सामग्री, टायर पानी जम्न नदिने गरी विसर्जन गर्नु पर्दछ। डेंगूका जटिल लक्षणहरू देखिएमा तत्काल नजिकैको स्वास्थ्य संस्थामा लैजानु पर्दछ। डेंगू रोग भएका बालबालिका, वृद्धवृद्धा, दीर्घरोगी र गर्भवतीहरूलाई विशेष ध्यान दिनुपर्दछ। पानी तथा झोलिलो पोसिलो खानेकुरा प्रशस्त मात्रामा खाने। उच्च ज्वरो कम गर्न पारासिटामोल खाने, तर ब्रुफिन, एस्पिरिन जस्ता दुखाइ कम गर्ने औषधि नखाने। पूर्ण रूपमा आराम गर्ने। यदि तपाईमा उल्लेखित लक्षणहरू देखिएमा तुरुन्त अस्पताल वा नजिकैको स्वास्थ्य संस्था जानुहोला। एक्कासी ज्वरो आउने, थकान महसुस हुने, आफ्नो दैनिकी खानपान वा अन्य काम कुरामा रुचि नलाग्ने, टाउको, मांसपेशी तथा जोर्नी दुख्ने, वाकवाकी लाग्ने वा बान्ता हुने। यसका साथै बान्तामा रगत देखा पर्ने, धेरै पेट दुख्ने, श्वास प्रश्वासमा समस्या आउने, नाक वा गिजाबाट रगत बग्ने, रक्तस्राव हुने, बेहोस हुने जस्ता लक्षणहरू देखा परेमा डेंगूका जटिल अवस्था हुन्छन्। जनहितका लागि भक्तपुर नगरपालिकाद्वारा जारी सूचना।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका वा तपाईले प्रतिक्रिया फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी वा ख्वप सः मार्फत पनि पठाउन सक्नुहुनेछ। भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना एवं जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वपपौ र भक्तपुर मासिक पनि पढ्न अनि सुन्न सक्नुहुनेछ। साथै भक्तपुर नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मार्फत पनि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी ख्वप सः टिमका सम्पूर्णलाई हार्दिक आभार। साथै प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार।
श्रोता, आजको श्रृङ्खला यति नै। अर्को साता नयाँ प्रसंगका साथमा उपस्थित हुने नै छु। तबसम्मका लागि कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सरिता पनि बिदा हुन्छु। हवस् त, तपाईँको दिन शुभ बितोस्। नमस्कार।